महानगरीय ट्राफिक प्रहरी महाशाखा र ठमेल विकास परिषदको संयुक्त पहलमा राजधानीको पर्यटकीय क्षेत्र ठमेल सवारी साधन मुक्त बनेको छ। महिना दिन अघिबाट लागू गरिएको निर्णयले ठमेल क्षेत्र सुन्दर, शान्त र स्वच्छ समेत बनेको छ। तर ठमेल क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूलाई सामान ओसार पोसारमा समस्या देखिएको छ, जसको प्रत्यक्ष मारमा ठमेल क्षेत्रका व्यवसायी परेका छन्।
ठमेलमा तपाईँको या बाइकहरू मात्र जान दिए भए हुन्थ्यो हैन। अब भनौँ न, नेपालीहरूलाई चाहिँ बाइकहरू अब पार्किङ एउटा राम्रो ठाउँ बनाइदिए भए हुन्थ्यो, सजिलै नजिकै पार्किङको कमी छ, त्यही हो।
काठमाडौँ महानगरपालिकाको 16, 17, 26 र 28 ओडामा पर्ने ठमेल क्षेत्रमा पानी, एम्बुलेन्स, दमकल, पर्यटन, सुरक्षा तथा विशेष पास लिएका सवारी साधन बाहेक अन्य सवारीलाई प्रवेशमा रोक लगाइएको छ, जसका कारण निजी तथा सार्वजनिक सवारी साधन चढेर किनमेल गर्न आउनेको संख्या समेत घटेको छ। ट्राफिक प्रहरी महाशाखाले लैनचोर, सोह्रखुट्टे, खुसीबु लगायतका क्षेत्रमा पार्किङको व्यवस्था गरे पनि बजार पुग्नु धेरै हिँड्नु पर्ने र तोकिएको स्थानमा पनि पर्याप्त ठाउँ नहुँदा व्यापारमा कमी आएको ठमेलका व्यवसायीको गुनासो छ।
वातावरण रूपमा त राम्रै हो, तर यो मात्र बन्द गरेर पुग्दैन। अगाडिदेखि सञ्चयकोष बिल्डिङदेखि यतापट्टिदेखि बन्द हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा, अब विभिन्न सामानहरू ल्याउनुपर्छ त कहाँबाट ल्याउने? मानिसले पहिले पुरानो युगको ढुङ्गेकोमा त फर्किन सकिँदैन।
सवारी साधन प्रतिबन्धले ठमेलका व्यापारीहरूलाई सामान ओसार पोसार गर्न पनि समस्या भएको छ। प्रतिबन्धले एयरपोर्टबाट ठमेलका होटलसम्म जाने पर्यटकलाई पनि समस्या भएको छ। सिधै ठमेल आउन चाहने पर्यटकलाई पनि प्रतिबन्धले अप्ठ्यारो पारेको छ। तर सवारी प्रवेशमा रोक लगाउँदा पर्यटकीय क्षेत्र ठमेल सफा शान्त भने भएको छ। अपराधिक गतिविधिमा पनि कमी आएको प्रहरीको भनाइ छ। कार्तिक पहिलो साताबाट ठमेलमा सवारी साधन प्रवेशमा रोक लगाइएको थियो।